Tokens in C and C++ को स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी यो सिक्ने छौं कसरी टोकन परिभाषित र प्रयोग गर्ने। हामी यो एउटा उदाहरणको सहयोगले गर्ने छौं। हामी केही साधारण गल्ती र तिनीहरूको समाधान पनि हेर्ने छौं। यो ट्युटोरियल रेकर्ड गर्न म उबुन्टु अपरेटिङ सिस्टम 11.10 GCC संस्करण र g++ compiler 4.6.1 संस्करण प्रयोग गर्दै छु। परिचय सहित सुरु गरौँ। Token data types, variable, constant र आइडेन्टिफायरको लागि एउटा सामान्य शब्द हो। अब हाम्रो प्रोग्राम सहित सुरु गरौँ। मैले पहिले नै एडिटरमा कोड टाइप गरिसकेको छु। म यो खोल्दै छु। सम्झिनुहोस् कि हाम्रो फाइलको नाम tokens.c हो। प्रोग्राममा हामी भेरिएबलमा मान राख्छौं र ती मानहरू प्रिन्ट गर्छौं। म अब कोडको चर्चा गर्दै छु। यो हाम्रो हेडर फाइल हो। यो हाम्रो मेन फंक्सन हो। यहाँ int एक किवर्ड हो। कम्पाइलरले किवर्डको मतलब बुझ्छ। A एउटा इन्टिजर भेरिएबल हो। हामीले यसलाई मान 2 दिएका छौं। यसलाई सुरुवात भनिन्छ। यदि कुनै भेरिएबलमा मान दिएको छैन भने यसलाई भेरिएबलको घोषणा भनिन्छ। यहाँ b एक कन्स्ट्यान्ट हो। हामीले b मा 4 मान राखी यसको सुरुवात गर्छौं। कन्स्ट किवर्डले खाली रिड गर्न मिल्ने भेरिएबल मात्र बनाउँछ। किवर्ड र कन्स्ट्यान्टको बारेमा जान्न हाम्रो स्लाइडमा फर्कौं। किवर्डको मतलब अचल हुन्छ जसलाई फेर्न सकिदैन। किवर्डलाई भेरिएबल नाम राख्न प्रयोग गर्न सकिदैन। C मा 32 वटा किवर्ड छन्। केहीको नाम auto, break, case, char, const, default, enum, extern आदि हो। कन्स्ट्यान्ट अचल मान हो। तिनीहरू प्रोग्राम चलाउँदा फेरिदैनन्। हामीसँग दुई किसिमका कन्स्ट्यान्ट छन्, न्युमेरिक कन्स्ट्यान्ट र क्यारेक्टर कन्स्ट्यान्ट। अब हाम्रो प्रोग्राममा फर्कौं। यहाँ फ्लोट c भेरिएबलको डाटाको प्रकार हो। हामीले यसलाई मान 15 दिएका छौं। डाटा टाइप कुनै नेम सहितको मानहरूको सीमित सेट हो। यहाँ d एउटा भेरिएबल हो। क्यार र एउटा उद्धरणले हामी एउटा क्यारेक्टरसँग काम गर्दैछौं भन्ने जनाउँछ। नतिजा d मान a भण्डार गर्ने एक क्यारेक्टर भेरिएबल हो। हेर्न सजिलो हुन्छ कि int, डबल, फ्लोट र क्यार डाटा टाइप हुन्। A, c र d variable हुन्। अब हाम्रो स्लाइडमा फर्कौं। हामी डाटा टाइप र भेरिएबलको बारेमा अझ जान्ने छौं। अब इन्टिजर डाटा किसिमबाट सुरु गरौँ। यो इन्ट को रूपमा घोषणा गरिन्छ। यदि तपाई इन्टिजर डाटा टाइप प्रिन्ट गर्न चाहनुहुन्छ भने हामी फर्म्याट जनाउन %d प्रयोग गर्छौं। यसैगरी हामी फ्लोट पोइन्ट नम्बर जनाउन %f प्रयोग गर्नेछौं। हामी क्यारेक्टर जनाउन क्यार र %c प्रयोग गर्छौं। डबल डाटा टाइपको लागि डबल र %lf प्रयोग गर्छौं। अब हामी डाटा टाइपको सीमा हेर्नेछौं। इन्टिजर डाटा टाइप -32 768 to 32 768 हो। फ्लोटिङ पोइन्टको सीमा 34e plus minus 38 हुन्छ। क्यारेक्टरको सीमा -128 to 127 हो र डबलको सीमा 1.7e plus minus 308 हुन्छ। भेरिएबलमा राख्ने मान यो सीमा भन्दा ठूलो हुनु हुँदैन।
अब हामी भेरिएबलमा जान्छौं। भेरिएबल डाटाको नाम हो। यो डाटाको मान भण्डार गर्न प्रयोग गर्छौं। मान प्रोग्राम चलेपछि फेरिन सक्छ। कुनै भेरिएबल प्रयोग गर्नुभन्दा पहिले यसको घोषणा गर्नुपर्छ। हामीले भेरिएबलको कुनै अर्थपूर्ण नाम दिनुपर्छ। उदाहरण जोन, मार्क्स, सम आदि। अब हाम्रो प्रोग्राममा जाउँ। यहाँ printf यो फंक्सनको आइडेन्टिफायर नाम हो। अब स्लाइडमा फर्कौं। अब आइडेन्टिफायरको बारेमा जानौं। आइडेन्टिफायर नामको परिभाषा दिन प्रयोग गरिन्छ। आइडेन्टिफायरमा अक्षर र नम्बरहरू हुन्छ। दुवै सानो र ठूलो अक्षरहरू मान्य हुन्छ। पहिलो अक्षर नम्बर वा अन्डरस्कोर हुन सक्छ। अब हाम्रो प्रोग्राममा फर्कौं। यहाँ हामीले भेरिएबल र कन्स्ट्यान्टको सुरुवात गर्छौं र यो हाम्रो रिटर्न स्टेटमेन्ट हो। अब सेभमा क्लिक गरौँ। अब प्रोग्राम चलाउँ। अब तपाईको किबोर्डबाट Ctrl Alt र T कीहरू एकैचोटि थिची टर्मिनलमा जाउँ। कम्पाइल गर्न gcc tokens.c -o tok type गरी इन्टर थिच्नुहोस्। चलाउन .tok type गरौँ। आउटपुट देखाइएको छ। हामी देख्न सक्छौं कि यहाँ दशमलव पछि 6 वटा मान छन् र यहाँ हामीसँग 2 मान छन्। अब यो कसरी भयो पत्ता लगाऊ। अब हाम्रो प्रोग्राममा फर्कौं। यो किनकि यहाँ हामीसँग %02f छ। यसको मतलब दशमलव पछि खाली दुईवटा मान मात्र प्रिन्ट गर्छ भनी जनाउँछ। यहाँ हामी 3 डेसिमलको स्थान चाहन्छौं। अब %02 लाई %03 ले बदलौं। अब सेभमा क्लिक गरौँ। अब टर्मिनलमा फर्कौं। पहिले जस्तै कम्पाइल र चलाउँ। यहाँ हामी दशमलव पछि 3 वटा मान देख्न सक्छौं। अब हामी उही प्रोग्राम C++ मा चलाउँछौं। प्रोग्राममा फर्कौं। यहाँ हामी केही वस्तु फेर्दै छौं। पहिले तपाईको किबोर्डबाट Shift, Ctrl र S कीहरू एकैचोटि थिच्नुहोस्। अब फाइललाई .cpp extension दिएर सेभमा क्लिक गर्नुहोस्। अब हेडर फाइललाई iostream मा बदल्नुहोस्। अब युजिङ स्टेटमेन्ट राख्नुहोस् र सेभमा क्लिक गर्नुहोस्। अब printf स्टेटमेन्टलाई cout स्टेटमेन्टमा बदलौं, किनकि हामी C++ मा एउटा लाइन प्रिन्ट गर्न cout double angle function प्रयोग गर्छौं। सर्च फर र रिप्लेस टेक्स्ट विकल्पमा क्लिक गर्नुहोस्। यहाँ printf opening bracket type गर्नुहोस् र यहाँ कोलममा cout दुई एंगल ब्राकेट टाइप गर्नुहोस्। अब रिप्लेस अल मा क्लिक गरी क्लोजमा क्लिक गरौँ। हामीलाई फर्मेट स्पेसिफायर \n चाहिँदैन। तिनीहरूलाई मेटौं। अब अल्पविराम मेटौं र दुई एंगल ब्राकेट टाइप गरौँ। सेभमा क्लिक गरौँ। अब क्लोजिङ ब्राकेट मेटौं। दुई ओपनिङ ब्राकेट फेरि टाइप गरौँ र डबल उद्धरण भित्र \n type गरी सेभमा क्लिक गरौँ। अब प्रोग्राम चलाउँ। टर्मिनलमा फर्कौं। कम्पाइल गर्न g++ tokens.cpp -o tok1 type गर्नुहोस्। यहाँ हामीसँग tok1 छ, किनकि हामी फाइल tokens.c को लागि आउटपुट प्यारामिटर tok फेरि लेख्न चाहदैनौं। इन्टर थिच्नुहोस्। चलाउन .tok1 type गर्नुहोस्। इन्टर थिच्नुहोस्।
आउटपुट देखाइएको छ। अब हामीले भेट्न सक्ने केही गल्तीहरु हेरौं। प्रोग्राममा फर्कौं। मानौं कि यहाँ हामी b मा 8 मान राख्न चाहन्छौं। अब सेभमा क्लिक गर्नुहोस्। अब हेरौं कि के हुन्छ। अब हाम्रो टर्मिनलमा फर्कौं। अब प्रम्प्ट सफा गरौं। यसलाई पहिले जस्तै कम्पाइल गरौं। हामी tokens.cpp फाइलको लाइन नम्बर 7 मा एउटा गल्ती देख्छौं, read only भेरिएबलको कार्य। हाम्रो प्रोग्राममा फर्कौं। यो किनकि b एउटा कन्स्ट्यान्ट हो। कन्स्ट्यान्ट अचल हुन्छन्। तिनीहरू प्रोग्राम चल्दा फेरिदैनन्। त्यसैले यसले गल्ती दिएको छ। यसलाई ठिक गरौं। यसलाई मेटौं, सेभमा क्लिक गरौं। फेरि चलाउँ। हाम्रो टर्मिनलमा फर्कौं। पहिले जस्तै कम्पाइल गरौं र चलाउँ। यसले कार्य गर्दैछ। अब हामीले अर्को सामान्य गल्ती देख्छौं। हाम्रो प्रोग्राममा फर्कौं। मानौं कि म यहाँ एकल उद्धरण बिर्सन्छु। सेभमा क्लिक गरौं। अब एक्जिक्युट गरौं। टर्मिनलमा फर्कौं। पहिले जस्तै कम्पाइल गरौं। हामी tokens.फाइलको लाइन नम्बर 7 मा गल्ती देख्नेछौं। यहाँ a परिभाषित गरिएको छैन। हाम्रो प्रोग्राममा फर्कौं। यो किनभने एकल उद्धरण भित्रको कुनै पनि वस्तुलाई क्यारेक्टर मानिन्छ र यहाँ हामीले क्यारेक्टरको रूपमा घोषणा गरेका छौं। यसलाई ठिक गरौं। लाइन नम्बर 9 मा एकल उद्धरण टाइप गरौं। सेभमा क्लिक गरौं र एक्जिक्युट गरौं। हाम्रो टर्मिनलमा फर्कौं। पहिले जस्तै कम्पाइल गरौं। एक्जिक्युट पनि गरौं। यसले कार्य गर्दैछ। अब हाम्रो स्लाइडमा फर्कौं। संक्षेपमा हेरौं। यो ट्युटोरियलमा हामीले यो सिक्यौं। डाटा टाइप जस्तै इन्ट, डबल, फ्लोट आदि। भेरिएबल्स जस्तै int a equals 2, identifier जस्तै printf र कन्स्ट्यान्ट जस्तै double const b equals 4। एउटा कार्य, एउटा सरल ब्याज गणना गर्ने C programme लेख्नुहोस्। Hint: simple interest equals to principal into rate into time divided by 100। यो लिंकमा उपलब्ध भिडियो हेर्नुहोला। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको संक्षेपीकरण गर्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्नुहोस्। Spoken tutorial project team spoken tutorial प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोला। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक हिस्सा हो। यसलाई National Mission on Education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यस मिसन सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ। कारखाना नेपालबाट म मन्दिरा बिदा हुँदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।